नमस्कार। आजको समय संवादको बसाइमा सामुदायिक रेडियो समानता 105.4 मेगाहर्जबाट प्रसारण हुने समय संवाद कार्यक्रममा आजको समय संवादभित्र हामीले शिवराज नगरपालिका क्षेत्रभित्रको शैक्षिक अवस्था र यहाँको शिक्षाको गुणस्तर के कस्तो छ भन्ने सवालमा बहस गर्नेछौँ। आजको बहस कार्यक्रम लिएर उपस्थित भइसकेको छु म राजु खराल। र आजको कार्यक्रम हामीले शिक्षा क्षेत्रमा लामो समय काम गर्नुभएका यस शिवराजनगर क्षेत्रभित्रको बजार क्षेत्रभित्रको राष्ट्रिय माध्यमिक विद्यालय चन्द्रौटाका प्रधानाध्यापक बलदेव लामिछाने सर हामीसँग हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
के छ यो तपाईँ कार्यरत रहेको राष्ट्रिय माध्यमिक विद्यालयको परिचय र यहाँ के कस्ता विद्यार्थीहरू पढ्ने गर्छन्, विद्यार्थीको अवस्था कस्तो छ, यहाँको शैक्षिक अवस्था कस्तो छ, समग्रमा बताइदिनुहोस्।
धन्यवाद। यो राष्ट्रिय मावि शिवराज 5 चन्द्रौटामा अवस्थित छ र यो 2034 सालमा स्थापित यो विद्यालय 2055 सालमा आइपुग्दा 6 कक्षाको अनुमति र 2058मा आइपुग्दा 9को अनुमति र 2062-63देखि यसले 11को अनुमति लिँदै 2066देखि यो सिटिइभिटीबाट सम्बन्धन प्राप्त यो pre diploma in computer engineering र 2072देखि डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सञ्चालन गर्दै आइरहेको छ। र यो विद्यालयको हिसाबले हामीले हेर्दा यो विद्यालय बजारको व्यस्त बजारमा यो अवस्थित छ र व्यस्त बजारमा अवस्थित हुँदाहुँदै पनि यो विद्यालयलाई यहाँका अभिभावक र शिक्षामा योगदान पुर्याउने जति पनि शिक्षाप्रेमी बुद्धिजीवी सर्कल हुनुहुन्छ उहाँहरूले यो विद्यालयलाई धेरै अगाडि पुर्याउन धेरै योगदानहरू गर्नुभएको छ। र यो विद्यालयमा पढ्ने बालबालिकाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, किनभने लगभग यो व्यस्त बजार भएको हुनाले यहाँ बजारका क्रममा कोही चाहिँ एकदम न्यून आर्थिक अवस्था भएका बालबालिकाहरू र त्यस्तै धनाढ्य परिवारका बच्चाहरू पनि यो विद्यालयमा यहाँ पढ्नुहुन्छ। र लगभग लगभग 1500 भन्दा माथि विद्यार्थी रहेको हाम्रो यस विद्यालयलाई हामीले चाहिँ हेर्दाखेरि यहाँ चाहिँ त्यस्तो उदण्ड खालका विद्यार्थीहरू थिए पहिला। म प्र हुनुभन्दा अगाडि यहाँ धेरै चाहिँ उग्र रूप लिने खालका विद्यार्थी भाइ बहिनीहरू पनि थिए र हामीले यसलाई अलिकति हामीले शिक्षाप्रेमी बुद्धिजीवी सर्कलका व्यक्तिहरूको भेला गरेर हामीले त्यस्ता खालका बच्चाहरूलाई कसरी हामीले ट्र्याकमा ल्याउन सकिन्छ भन्ने कुराहरूलाई छलफलमा ल्यायौँ र हामीले विद्यार्थीहरूलाई अनुशासनमा ल्याउनका लागि हामीले मोटिभेसनल ट्रेनिङदेखिबाट लिएर हामीले यस्ता राम्रा राम्रा कार्यक्रमहरू लिएर आएर पनि विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई हामीले चाहिँ यहाँ प्रशिक्षण दिने कार्यक्रम गऱ्यौँ, जसले गर्दाखेरि अहिले यति बेला विद्यार्थीहरू शान्त छन्, अनुशासित छन् र पढाइको गुणस्तर पहिलाको तुलनामा धेरै राम्रो भएको छ। हामीले विगत वर्षदेखि जब निशुल्क शिक्षा नगरपालिकाले कार्यान्वयन गर्यो।
म निशुल्क शिक्षामा एकछिनपछि आउँछु। खास गरी म राष्ट्रिय माविकै विषयमा छु। यहाँ यो बजार क्षेत्रको स्कुल सरले स्वीकारि पनि सक्नुभयो र यहाँ अन्य निजी क्षेत्रका सुविधा सम्पन्न राम्रा भनाउँदा स्कुलहरू पनि यो बजार क्षेत्रभित्र पर्छ र यो सामुदायिक स्तरको विद्यालयमा धनाढ्य परिवारका बच्चाहरू पनि आउँछन् भन्नुहुन्छ। खास गरी यो स्कुलमा आउनुपर्ने के छ त्यस्तो कारण?
पक्कै पनि अब यो कस्तो छ भन्दा हामीले बोर्डिङ, हाम्रो जुन जनसमुदाय छ, जनसमुदायले बोर्डिङमा विद्यार्थी पढाउँदा उहाँहरूले एउटा गर्वको महसुस गर्ने र सामुदायिक भन्ने बित्तिकै अलिकति बच्चा सामुदायिक विद्यालयमा पढ्छ भन्दाखेरि कता कता आफूलाई त्यस्तो फिलिङ गर्ने त हामीले त्यस्तो अनुभव पाएका छौँ। तापनि राष्ट्रिय माविमा बोर्डिङका विद्यार्थी वा बाट पनि विद्यार्थी आउनु र अलिकति धनाढ्य परिवारका विद्यार्थी आउनुमा कारण के छ भन्दा हामीले जुन शिक्षण सिकाइ क्रियाकलाप हामी सञ्चालन गर्छौँ, यो विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप हामीले सञ्चालन गर्नको लागि विद्यालयलाई डिजिटल प्रविधिमा लगभग लगभग सेमी मोडलमा हामी लैसकेका छौँ। यो विद्यालयमा चारवटा 4 भन्नाले 3वटा इन्टरेक्टिभ बोर्ड र एउटा स्मार्ट बोर्डबाट हामीले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरेका छौँ भने 8, 9 र 10मा पढ्ने विद्यार्थीहरूका लागि हामी प्रोजेक्टरको माध्यमबाट हामीले कक्षा सञ्चालन गरेका छौँ। र अर्कोतर्फ हामीले विगतको वर्षदेखि कक्षा 3 सम्म हामीले इङ्ग्लिस पूर्णतया इङ्ग्लिस मिडियममा कक्षा सञ्चालन गरेका थियौँ, जसको रिजल्ट असाध्यै राम्रो आएको थियो। र अहिले यो 81 को शैक्षिक सत्रदेखि हामीले एक कक्षा थप गरेर नर्सरी, जसलाई हामीले यहाँ इसिडी फर्स्ट, इसिडी सेकेन्ड भन्छौँ, नर्सरी र केजी हामीले भन्दैनौँ, इसिडी फर्स्ट, इसिडी सेकेन्ड अनि 1, 2, 3, 4 सम्म हामीले इङ्ग्लिस मिडियम सञ्चालन गरेका छौँ। र यो इङ्ग्लिस मिडियममा हामीले बोर्डिङमा भन्दा पनि राम्रो सुविधा हाम्रो प्रत्येक कक्षामा यो नर्सरीदेखि 3 सम्म हामीले चाहिँ टिभी बाट हामीले कक्षा सञ्चालन गरेका छौँ विद्यार्थीहरूलाई शैक्षिक सामग्रीको रूपमा। र अर्को एउटा पक्ष के छ भन्दा हाम्रा शिक्षकहरू वार्षिक कार्ययोजना बनाउनु भएको छ अनि वार्षिक कार्ययोजना बनाइसकेपछि दैनिक पाठ योजना बनाएर कक्षामा जानुहुन्छ। शैक्षिक सामग्री अलरेडी हामीले चैत मसान्तभित्र हामीले वैशाखबाट कक्षा सञ्चालन हुँदै गर्दा चैत मसान्तभित्र वर्षभरिलाई आफूलाई कुन कुन शैक्षिक सामग्रीको प्रयोग गर्ने हो त्यसको निर्गोल गरेर शैक्षिक सामग्रीको पनि उहाँहरूले निर्माण गरेर शैक्षिक सामग्रीको प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्ने हुँदा पनि यो बच्चाहरू चाहिँ बोर्डिङभन्दा पनि सरकारी विद्यालयमा आउने चाहिँ लगाव बढेको हामीले पाएका छौँ।
निजी स्तरकै सेवा सुविधा सम्पन्न स्कुल छ भन्न खोज्नुभयो।
हजुर हजुर
यहाँका शिक्षकहरू आफ्नो शैक्षिक पाठ्यक्रम तयार गरेर पढाउनुहुन्छ र तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ।
हजुर हजुर
अघि निशुल्कको कुरा उठाउँदै हुनुहुन्थ्यो सरले, म त्यसलाई जोडिहालौँ।
हजुर हजुर
2080बाट खास गरी स्थानीय तहको यो नयाँ कार्यकालको स्थानीय सरकार आइसकेपछि उसले आलम्बन गरेको निशुल्क शिक्षा लागू पनि भयो 2080बाट, होइन?
हजुर।
त्यो निशुल्क शिक्षा लागू हुँदै गर्दा यो स्कुललाई कस्तो प्रभाव पर्यो अथवा यो क्षेत्रका विद्यालय शैक्षिक अवस्थामा कस्तो प्रभाव पर्यो, यसको पोजिटिभ नेगेटिभ पाटो के छ, के बुझ्नु भएको छ तपाईँले, त्यो कुरा अलिकति बताइदिनुहोस्।
पक्कै पनि राजु सर, अब यो झट्ट हामीले निशुल्क शिक्षासँग यो पालिकालाई पनि मैले जोड्न चाहेँ। यो पालिका विद्यालयको नजिकमा आउँदा हामीले यदा कदा चाहिँ विभिन्न आलोचना पनि हामीलाई सहनु पर्यो, किनभने विद्यालयमा किन पालिकालाई ल्याइयो, यो यसमा चाहिँ यो चाहिँ पहल किन गरियो भन्ने जस्ता थुप्रै प्रश्नहरू बजारमा उठे। तर अब यसलाई हामीले हेर्दाखेरि जब हाम्रो नजिकमा पालिका पनि आयो र प्लस चाहिँ निशुल्क शिक्षा पनि अवलम्बन भयो, यसलाई मैले दुईटा कुरालाई एकै साथमा जोड्न चाहेँ। सर्वप्रथम त राष्ट्रिय माविको उत्तरतर्फ जुन पालिका भवन बसेको छ, त्यो पालिका भवन भइसकेपछि हामीलाई धेरै सहज भएको छ। हामीले म विद्यालयमा रहँदा वा नरहँदा पनि हेड सर विद्यालयमा रहनु वा नरहनुले कुनै पनि फरक परेको छैन, किनभने टोटल्ली काम चाहिँ पालिकाको निगरानीमा भएको छ। त्यो किसिमले पनि राष्ट्रिय माविलाई पालिका नजिकमा आउनु एकदमै राम्रो मैले आफूले ठानेको छु, किनभने अनुगमनका पाटाहरू छन् होइन, सबै कुराहरूलाई यसरी जोडियो। एउटा अर्को कुरा निशुल्क शिक्षाको कुरो गर्दाखेरि निशुल्क शिक्षा हुन त यो संविधानमै यो 62-63मा जुन संविधान आयो, यो संविधानमै उल्लेख छ, यो आधारभूत तहसम्म
संविधानमा लेखिए तापनि पूर्ण रूपले पालना भएको छैन।
भएको छ।
सम्भवतः नेपालको यो पहिलो नगरपालिका नै होला निशुल्क, पूर्ण रूपले निशुल्क लागू गरेको पालिका, होइन?
हजुर हजुर एकदम।
त्यो हुँदै गर्दा यहाँको पहिलाको अवस्था र अहिलेको अवस्थामा तपाईँले बुझ्नु भएको के हो?
अब निशुल्क शिक्षा कार्यान्वयन गर्दै गर्दा मोनिटरिङका पाटाहरू एकदम दरिला बनेका छन्। अब यो जस्तो उत्तरतिर मोनिटरिङ भनेको अनुगमन जस्तो शिक्षाले जुन विद्यालयमा गएर अनुगमन गर्ने कुरा छन्, मैले यो कुरा पहिला पनि जोडेँ, जस्तो लेसन प्लानका कुरा, वार्षिक कार्ययोजनाका कुरा अनि शैक्षिक सामग्रीका कुरा।
मोनिटरिङ भने के हो, यसलाई अलि प्रष्ट या
हुन त विद्यालय धेरै पहिलादेखि चलिरहेका थिए, आफ्नै हिसाबले चलिरहेका थिए। अब पहिला जिल्ला शिक्षा कार्यालय हुँदाखेरि पनि जिल्लाबाट चाहिँ सरहरू कहिलेकाहीँ यदा कदा वर्षमा एकाधचोटि अनुगमन हुन्थ्यो विद्यालयमा, स्रोत केन्द्र रहन्थ्यो, स्रोत केन्द्रबाट पनि यदा कदा कहिलेकाहीँ अनुगमन हुन्थ्यो विद्यालयमा। तर यो जुन निशुल्क भइसकेपछि यो विद्यालयमा अनुगमनको पाटोलाई अलिकति नगरपालिकाले विशेष रूपमा हेरेको छ। त्यसले गर्दाखेरि पनि हाम्रा शिक्षकहरू कति बेला अनुगमन हुन्छ भन्ने हिसाबले उहाँहरू एकदम टाइटली उहाँहरू क्लासमा जानुभएको छ, होमवर्क चेक गर्नुभएको छ, होमवर्क छ कि छैन ख्याल गर्नुभएको छ। अनि गार्जेनहरूलाई पनि एक्टिभेट बनाइएको छ, गार्जेनहरू पनि आफ्नो बच्चाको पढाइको विषयमा चिन्तित हुनुभएको छ होइन। त्यसले गर्दाखेरि यो निशुल्क शिक्षाले एक त अब विद्यार्थीका सबै कुराहरू निशुल्क भए त्यो अभिभावकलाई त त्यो पाटोमा सहज हुने नै भयो। विद्यालयका जुन मोनिटरिङका पाटाहरू भए होइन, यी कुराहरूलाई पनि निशुल्क शिक्षाले अनुगमनले गर्दाखेरि निशुल्क शिक्षाले धेरै चाहिँ सजिलो चाहिँ बनाएको छ,
स्थानीय सरकारको लगानी भइसकेपछि, स्थानीय सरकारको स्कुलमा उपस्थिति बाक्लो भइसकेपछि शिक्षकहरू लेसन प्लान अनुसार अथवा आफ्नो गुणस्तर कसरी वृद्धि गर्ने भन्ने विषयमा चनाएको छन्।
बाक्लो भइसकेको छ। हजुर, हजुर हजुर हजुर
राम्रो पक्ष हो। निशुल्क शिक्षा आफैमा पनि राम्रो पक्ष हो र यसले देखाएको गुणस्तरको सवालमा पनि राम्रो अनुभव सरले सुनाउनु भयो।
हो, हजुर हजुर।
समग्रमा शिवराज नगरपालिकाभित्रको शिक्षा, नगरपालिकाभित्रका अन्य विद्यालयहरू र यहाँको शैक्षिक अवस्थालाई कसरी बुझ्नु भएको छ सर?
अब मैले सबभन्दा पहिला मेरै विद्यालयको कुरा मैले यहाँ जोड्न चाहेँ।
नै तपाईँको विद्यालय बाहिर अरू कसरी बुझ्नु भएको छ? तपाईँको विद्यालयभित्रको नेरीफेरी कुरा त लगभग हामीले जोड्यौँ र भन्यौँ पनि, एकछिनपछि आउँला। अहिले समग्रमा यो पालिकाभित्रका अन्य विद्यालयहरूलाई कसरी बुझ्नु भएको छ?
अब समग्रमा
तपाईँको किनारमा त पालिका आइदियो, यसले मोनिटरिङ गर्यो, अलि बाक्लो उपस्थिति भयो भन्नुभयो। यो पालिका, यो स्थानीय सरकार अरू विद्यालयले पनि महसुस गर्न पाएको छ कि छैन?
एकदम सही प्रश्न यहाँले उठाउनुभयो। अब हुन त हामीले दक्षिणका विद्यालयका कुराहरू गर्छौँ। दक्षिणमा विद्यालयका कुरा गर्दा हाम्रो जनचेतना मावि दक्षिणकै विद्यालय हो होइन। मलाई लाग्छ इङ्ग्लिस मिडियम सञ्चालन गर्ने कपिलवस्तु जिल्लाको पहिलो विद्यालय जनचेतना मावि लक्ष्मणपुर सामुदायिक विद्यालयको इङ्ग्लिस मिडियम सञ्चालन गर्ने पहिलो विद्यालय जनचेतना मावि लक्ष्मणपुर हो।
सामुदायिक विद्यालय
तर त्यो पनि हाम्रो दक्षिणमै अवस्थित छ। तर दक्षिणमा समग्रमा कुरा गर्दा केही राम्रा विद्यालय दक्षिणमा पनि छन्। तापनि म यो अलिकति दरबन्दी मिलान समितिमा रहिरहँदा हामीले त्यहाँबाट अनुगमनमा हामी विद्यालयमा दक्षिणका विद्यालयमा जाँदा हामी उत्तरका विद्यालयमा पनि गयौँ, दक्षिणका विद्यालयमा पनि गयौँ। परीक्षाको सवालमा पनि हामीले विद्यालयहरू अवलोकन गर्ने मौका पायौँ होइन। म स्वयं त्यो समितिमा भएको हिसाबले पनि मैले धेरै नजिकबाट निहाल्ने चाहिँ अवसर पाएँ पहिला, र अहिले पनि मैले चाहिँ त्यसरी चाहिँ मैले निहालिरहेको छु। यो निशुल्क शिक्षा कार्यान्वयन हुनुभन्दा पहिला दक्षिणका मैले पहिल्यै भनिसकेँ केही राम्रा विद्यालयहरू पनि छन्। ती विद्यालयलाई छोडेर विद्यालयमा टिचरहरू 12 बजे पुग्ने, टिचरहरू गएर मस्त गएर चाहिँ आराम गर्ने, विद्यार्थीहरू क्लासमा चाहिँ 2 जना 4 जना 6 जना विद्यार्थी हुने, त्यो पनि चाहिँ कहिले आउने कहिले नआउने होइन। टिचरहरू पनि अब चाहिँ 3 जना 4 जना टिचरहरू हुनुहुन्छ भने एकजना आज जाने अनि अर्को दिन अर्को जाने, त्यसपछि बिदा चाहिँ आफ्नै हिसाबले मिलाउने, त्यस्तो खालका पनि नभएका होइनन् दक्षिणका केही विद्यालयहरू होइन। उत्तरमा प्राय त्यस्तो खासै मैले त्यस्तो अनुभव गर्न पाइनँ होइन। दक्षिणका केही विद्यालयहरूमा त्यस्तो भयो। जब यो जुन हाम्रो निशुल्क शिक्षा कार्यान्वयन पश्चात अहिले चाहिँ दक्षिण र उत्तर सबै विद्यालय कसरी सबैभन्दा अब्बल बनाउन सकिन्छ भनेर लागेको अवस्था छ। सबै विद्यालयमा एउटा प्रलाई पनि एउटा चुनौती भएको छ, किनभने राम्रो गर्न सके टिक्ने हो, राम्रो गर्न सकिन्न भने अब नगरपालिकाले विकल्प खोज्छ होइन। त्यो खालको चाहिँ सिस्टमले गर्दाखेरि पनि हामीले पनि हाम्रो विद्यालयलाई कसरी अगाडि बढाउन सक्ने भनेर चाहिँ हामी पनि लागेका छौँ। भने समग्र शिवराजमा हेर्दाखेरि सबै सरहरू कसरी चाहिँ यो विद्यालयलाई
सबै विद्यालयमा स्थानीय सरकारको बाक्लो उपस्थिति छ।
बाक्लो उपस्थिति छ। मैले अस्ति पनि एकाध विद्यालयमा हाम्रो अनुगमन टोली नगरपालिकाकै टोलीहरू गएको अनि त्यहाँको चाहिँ तपाईँको त्यहाँ गएर विद्यार्थी मोनिटरिङ गरेको हेरेको मैले चाहिँ त्यो हाम्रो फेसबुकमा देखेँ होइन। जसले गर्दा सबै ठाउँमा लगभग लगभग अहिले चाहिँ एकदमै कति बेला अनुगमन हुन्छ भनेर सचेत हुनुपर्ने अवस्था छ। बाक्लो उपस्थिति भएको छ होइन। अब उता बाल विकासको कुरा हेर्दाखेरि पनि सर चाहिँ जगदेव सर पनि जानुभएको छ, दिनेश सर पनि जानुभएको छ, मेयर साहबको टोली पनि हिँडेको छ होइन। जसले गर्दाखेरि समग्र चाहिँ विद्यालय अहिले चाहिँ राम्रो गर्नुपर्छ है। अब राम्रो गरिएन भने अब हामीले चाहिँ दरबन्दी बढ्छ होइन, अथवा सरुवा हुन्छ, अथवा चाहिँ यो चाहिँ हुन्छ भन्ने कुराहरूमा सबै चाहिँ एकदमै चाहिँ सचेत भइरहेको अवस्था छ। जसले गर्दा यो निःशुल्कको चाहिँ पक्ष चाहिँ राम्रो चाहिँ रूपमा अगाडि बढेको मैले पाएको छु।
अनि ल ठिक छ, यो सबै अनुगमन र शिक्षकहरूको कार्यशैली राम्रो होला। अनि विद्यालयहरूको भौतिक संरचनाहरू कस्ता छन्?
भौतिक संरचनाको हिसाबले अब शिवराज नगरपालिकाको समग्र हेर्दाखेरि अब यो ट्रस्टका भवनहरू धेरै छन् होइन। ट्रस्टको भवनमा पनि अब यो अस्ति भर्खर यो मदवाको कुरा पनि आएको थियो। यो मदवा विद्यालयमा तपाईँको चाहिँ यो टिनको पाता यो बर्खामा चुहिने होइन, चुहिने, अनि त्यसपछि त्यो टाल्ने, टालेर त त्यसको समाधान त हुँदैन, टालेर कति राम्रो हुन्छ र। यो मलाई लाग्छ यो भौतिक मर्मत तथा सुधार कार्यक्रम अन्तर्गत यो थुप्रै विद्यालयहरूलाई अब कसैलाई 50,000, कसैलाई 1 लाख, कसैलाई 2 लाखको दरले यो विनियोजन भएको छ होइन, यो मर्मत सुधारको लागि। तर भौतिक अवस्था चाहिँ अब अपुग नै रहेको छ, सन्तोषजनक छैन।
सन्तोषजनक छैन। हामी पनि धेरै स्कुलमा घुमेर हेर्दाखेरि कक्षा कोठाहरू अभाव छन्, भएका संरचनाहरू पनि कहीँ पानी चुहिने छन्, कोही होचो भएर बच्चाहरूलाई गर्मी हुने अवस्था छ होइन।
हजुर हजुर कक्षा कोठा अभाव। हो हो
पहिलाको शैक्षिक अवस्था अलि अर्कै थियो, गर्मी बिदा हुने खालको, बिहानमा पढाइ हुने खालका, त्यो खाललाई बनाइएका संरचनाहरूमा अहिलेको संरचना चेन्ज भइसकेपछि पनि बच्चाहरू त्यहाँ बसेर अध्ययन गरिरहेको अवस्था छ, समस्या छ।
हो हो हजुर
भौतिक अवस्थातिर पनि पालिका अथवा स्थानीय सरकारले ध्यान दिनु पर्यो भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
अनि गुणस्तरको सवाल कस्तो पाउनु भएको छ?
गुणस्तर बढेको छ सर। मैले अब हामीले 8 कक्षाकै हजुरको यो हामीले हेर्ने भनेको अब 8 र 10 12लाई हो। 12को त अब रिजल्ट आइसकेको छैन होइन। अब 8 र 10को सवालमा हेर्ने हो भने यो विगतभन्दा यो निशुल्क शिक्षाले गर्दा शैक्षिक गुणस्तर बढेको पाइएको छ।
डबलै भएछ नि,
डबलै भयो, लगभग लगभग डबलकै अवस्थामा छ।
अचम्मै कसरी भयो यो?
हजुर होइन, यो त शिक्षकहरूको लगावै हो होइन। मोनिटरिङको पाटो, अनुगमनको पाटो बढेको छ। अनुगमनको पाटोले गर्दाखेरि शिक्षकले पढाउनै पर्छ होइन। शिक्षकले नपढाएसम्म सुख छैन। अब गार्जेनले आएर दुःख दिनुहुन्छ, मेरो बच्चाको होमवर्क भएन भन्नुभएको छ, शिक्षकलाई प्रेसर छ, शिक्षकले पढाउनै पर्यो, होमवर्क चेक गर्नै पर्यो। अभिभावकलाई पनि हामीले त्यही किसिमले चाहिँ अलि सक्रिय बनाएकै छौँ। कसरी विद्यालय राम्रो बनाउन सकिन्छ भनेर हामी चौतर्फी रूपमा लागेको अवस्था छ, जसले गर्दा शैक्षिक गुणस्तर बढेको छ।
दक्षिणका एकजना प्रसँग मैले कुरा गर्दाखेरि उहाँ भन्नुहुन्थ्यो भर्नाको बेला म त मोबाइलै अफ गरेँ भन्नुहुन्थ्यो सामुदायिक विद्यालयमा भर्नाको चापले।
हो एकदम हो।
तपाईँले कस्तो पाउनुभयो यो वर्ष?
हामीले पनि अत्यधिक चाहिँ भर्ना अहिले चाहिँ त्यस्तै भयो। हामीले अब 4 कक्षासम्म इङ्ग्लिस मिडियम सञ्चालन गर्दै गर्दा
लगभग 1500 विद्यार्थी छन् भन्नुभयो। मैले एउटा प्रश्न सोध्न भुलेँ कि छुट्यो, यो विद्यालयको कति विद्यार्थी सङ्ख्या थेग्ने क्षमता छ?
हजुर यो विद्यालयको लगभग यही नै हो। यहाँभन्दा अब विद्यार्थी सङ्ख्या बढ्यो भने हामी थेग्न सक्दैनौँ, थप गर्नुपर्छ।
भौतिक संरचना थप गर्नुपर्छ भनेपछि सर पनि मोबाइल अफ गर्ने पोजिसनमा, योभन्दा राम्रो गुणस्तर गर्नुभयो भने अर्कोचोटि मोबाइल अफ गर्नुपर्छ।
हजुर हजुर एकदम एकदम मोबाइल अफ गर्नुपर्ने अवस्था छ।
अनि गुणस्तर वृद्धिका लागि तपाईँले यो विद्यालयमा के के गर्नुभएको छ? नयाँ क्रियाकलापहरू।
सामुदायिक विद्यालयको हिसाबले हामीले यसलाई हेर्दा मेरो लगभग 56 सालदेखि आजसम्म पनि शिक्षाकै अनुभवले के बतायो भने यो जबसम्म हामीले समुदायलाई विद्यालयसँग हामीले जोड्न सक्दैनौँ तबसम्म यो सामुदायिक विद्यालयको स्तर बढ्दैन भन्ने हामीलाई लाग्यो। लागिसकेपछि हामीले चाहिँ केही नयाँ अभ्यास पोहोरदेखि, पोहोर भन्नाले पनि म चाहिँ 78को साउन 4 गतेबाट मैले कार्यभार सम्हालिसकेपछि हामीले एउटा प्रोग्राम लन्च गऱ्यौँ। त्यो भनेको हाम्रो राष्ट्रिय माविको क्याचमेन्ट एरियालाई 15वटा टोल शिक्षा सुधार समितिमा गठन गऱ्यौँ। 15वटा क्याचमेन्ट एरियालाई यसरी हामीले 15वटा टोल शिक्षा सुधार समिति बनाइसकेपछि त्यो 15वटा टोल शिक्षा सुधार समितिमा प्रत्येक समितिमा 7 सदस्यीय समिति बन्ने, अनि त्यो 7 सदस्यमा एकजना शिक्षक रहने, 3जना त्यो क्षेत्रका विद्यार्थी र 3जना अभिभावक, अभिभावकमा पनि एकजना संयोजक रहने गरी हामीले 15वटा समिति बनायौँ। अनि त्यो 15वटा समितिले के गर्छ त भन्दा त्यो क्याचमेन्ट एरियाका विद्यार्थीका समस्या विद्यालयसँग जोड्ने र हामीले कुनै पनि चाहिँ त्यो विद्यार्थीसँग केही छलफल गर्नुपर्ने भयो भने हामीले त्यो संयोजकलाई र शिक्षक र संयोजकको त्यो कोर्डिनेसन हुन्छ। त्यो कोर्डिनेसन भइसकेपछि उहाँहरू विद्यालयमा आउनुहुन्छ। विद्यालयमा आइसकेपछि त्यो क्षेत्रका विद्यार्थीको समस्या के रहेछ त, त्यसरी हामीले एउटा त्यो एउटा नयाँ किसिमको कार्यक्रम हामीले अवलम्बन गऱ्यौँ। यसले हामीलाई समुदायलाई, विद्यालय र समुदायको सम्बन्धलाई प्रगाढ बनाउने काम गर्यो।
एउटा एउटा यो भयो।
एक। दोस्रो कुरा, हामीले वार्षिक कार्ययोजना यो चैत मसान्तभन्दा अगाडि यो 20 देखि 30 सम्मको बिचमा वार्षिक कार्य तालिका यो प्रले बनाएर चाहिँ दिने, अनि त्यो तालिकाको आधारमा शिक्षक साथीहरूले आफूले पढाउने विषयलाई त्यो एक वर्षभित्रमा कसरी त्यसलाई चाहिँ भ्याउन सकिन्छ भनेर त्यो चाहिँ वार्षिक शैक्षणिक योजना चाहिँ उहाँहरूले भित्र बनाउने र त्योसँग सम्बन्धित शैक्षिक योजनाहरू पनि त्यो चैत मसान्तभित्रै बनाउने। बनाइसकेपछि अब चाहिँ तपाईँहरूलाई शिक्षकलाई चाहिँ केही पनि अप्ठ्यारो चाहिँ फिलिङ भएन। दोस्रो। तेस्रो हामीले के गर्यौँ भने प्रत्येक कक्षामा एउटा हामीले सिएमसी भनेको क्लास म्यानेजमेन्ट कमिटी 4 सदस्यीय सिएमसी गठन गऱ्यौँ। त्यसपछि अनुशासन समिति 3 सदस्यीय गठन गऱ्यौँ, सरसफाइ समिति 3 सदस्यीय गठन गऱ्यौँ, फुलबारी समिति 3 सदस्यीय गठन गऱ्यौँ र प्रत्येक कक्षाका यी 16 यी आआफ्नो जुन विभाग छ त्यो विभागसँग रिलेटेड सरहरूलाई एकजना कोअर्डिनेटर बनायौँ, होइन। अनुशासनको कुरालाई एकजना सर चाहिँ संयोजक हुनुहुन्छ अनि प्रत्येक कक्षामा 3 जना अनुशासनको भइसकेपछि सर र अनुशासन समितिको विद्यार्थीहरू जस्तो चाहिँ 1 देखि 12 सम्मका विद्यार्थीहरू बसेर त्योसँग सम्बन्धित के हो त त्यो उहाँहरूले त्यसलाई त्यसरी समाधान गर्ने, सरसफाइलाई त्यही अनुसार, फुलबारी समितिलाई त्यही अनुसार, त्यसपछि गएर चाहिँ तपाईँको अर्को हाम्रो सिएमसीलाई त्यही अनुसार।
यो सिएमसीको बारेमा अलिकति बताइदिनुहोस् सर।
सिएमसी भनेको क्लास म्यानेजमेन्ट कमिटी, होइन।
मैले यसलाई अझ यसले गर्छ के,
क्लास म्यानेजमेन्ट कमिटीले गर्ने भनेको त्यो क्लासको पुरै मोनिटरिङ गर्छ।
जस्तै त्यहाँका स्टुडेन्टले दैनिक होमवर्क गरेका छन् कि छैनन्, क्लास वर्क गरेका छन् कि छैनन्।
होमवर्क, हजुर, होमवर्क गरेका छन् कि छैनन्, क्लासवर्क गरेका छन् कि छैनन्, होमवर्क सरलाई देखाए कि देखाएनन्, होइन, को विद्यार्थी एब्सेन्ट छ, कसले कपाल काटेन, सरले भन्नुभएको छ नि त, त्यहाँ अनुशासन समितिले हेरेको छ, रिपोर्ट दिएको छ, तर विद्यार्थीले मानेन भने त्यसले त्यो हेर्छ, हेरेर क्लास टिचरलाई, क्लास टिचर मार्फत हजुरको चाहिँ त्यो अनुशासन समिति संयोजकलाई, अनुशासन समिति संयोजकले समाधान गर्न सक्ने भए ठिकै छ, नभए उहाँले सक्नु भएन भने तपाईँको कोअर्डिनेटरलाई हाम्रो तहगत रूपमा चाहिँ प्रावि, निमावि, मावि, उच्च मावि, +2 लेभलमा कोअर्डिनेटरको व्यवस्था गरिएको छ, त्यहाँलाई त्यहाँ पनि सक्नु भएन भने सहायकलाई, सहायकले पनि सक्नु भएन बल्ल प्रसँग आउँछ, प्रले समाधान गर्न सके ठिक छ, सकेन भने त्यसपछि बल्ल उसको गार्जनलाई बोलाएर गार्जेन, विद्यार्थी र प्र बसेर त्यो विद्यार्थीलाई अनुशासनमा ल्याउने, यस्ता खालको काम क्लास म्यानेजमेन्ट कमिटीले गर्छ। भन्नाले क्लासभित्र हुने जति पनि गतिविधिहरू छन् विद्यार्थीसँग रिलेटेड सबैको ह्यान्डलिङ गर्ने काम क्लास म्यानेजमेन्ट कमिटीले गर्छ। यो 4 सदस्यीय हुन्छ। त्यो 4 सदस्यीय भनेको लगभग लगभग क्याप्टेन नै हो कक्षाको, होइन। हामीले 16 सदस्यलाई हामीले पास कार्डको पनि व्यवस्था गरेका छौँ। अनि अर्को हामीले एउटा अभ्यास के गरेका छौँ भने शिक्षकहरू कुनै दिन एब्सेन्ट हुनुभयो, होइन, अनुपस्थित हुनुभयो, शिक्षकका नि काम पर्छन्, होइन, जानुभयो, एब्सेन्ट हुनुभयो, त्यस्तो बिदा लिनुभयो, त्यस्तो अवस्थामा अब त्यो पिरियड खाली भएको पिरियडमा हाम्रो एक्स्ट्रा टिचरहरूलाई हामीले त्यहाँ पठाउने, त्यो कोअर्डिनेटर साथीहरूले व्यवस्था गर्नुहुन्छ, त्यो उहाँहरूले म्यानेज गर्नुभएको छ, होइन। अनि व्यवस्था गरे बापत एउटा कक्षामा गएर उहाँले आफ्नो विषय छ भने उहाँहरूले पढाउनुहुन्छ, होइन। यदि आफ्नो विषय परेन, सम्बन्धित विषय परेन भने उहाँहरूले क्लासलाई कुनै तरिकाबाट उहाँले इन्गेज गर्नुहुन्छ क्लासलाई। त्यो गरे बापत 50 रुपियाँ उहाँलाई हामीले खाजा खर्च भनेर दिने गरेका छौँ प्रति पिरियड, एउटा त्यो। र अर्को हामीले अभ्यास के गरेका छौँ भन्दा प्रत्येक शिक्षकलाई हामीले डायरी दिएका छौँ, डायरी र पेन दिन्छौँ। अनि सरहरूले त्यो डायरीमा आफूले आज क्लासमा गएर के पढाउने, कति पढाउने, त्यो लेसन प्लान ट्याक्क बनाउनुहुन्छ र हरेक फ्राइडे त्यो प्रबाट उहाँहरूले प्रमाणित गराउने, यस्तो गरिएको छ सिस्टम, होइन। र अर्को हामीले विद्यार्थीलाई एउटा डायरी बाँडेका छौँ प्रत्येक कक्षामा। त्यो जुन सिएमसीभित्रको विद्यार्थी हुन्छ नि 4जना, ती 4जना मध्ये एकजना विद्यार्थी तिनीहरूले आफैले डिसाइड गर्छन्, तिनीहरूसँग एउटा डायरी छ। त्यो डायरीमा के हुन्छ भने सर ठ्याक्क क्लासमा जानुहुन्छ, गइसकेपछि उहाँ कति बजे आउनुभयो ठ्याक्क नोट गर्नुहुन्छ, सरहरूको पनि नोट हुन्छ।
सरहरूको पनि रेकर्ड।
अनि सरले के विषय पढाउनु भयो विद्यार्थी ट्याक्क लेख्ने काम हुन्छ। लेखिसके सर ठ्याक्कै कति बजे क्लास छोड्नुभयो अनि विद्यार्थीले ठ्याक्कै समय लेख्ने काम हुन्छ, अनि सरलाई सिग्नेचर गराउने।
त्यति भइसकेपछि अब सरहरू पनि एकदम अपडेट हुनुभएको छ, हामीलाई पनि सजिलो भएको छ। त्यो कारण हामीले गरेका छौँ।
यो सबै मोनिटरिङको राम्रो अभ्यास सरले सुनाउँदै गर्दा मलाई पनि बडा गजब लाग्यो, रमाइलो लागिरहेको छ।
हजुर हजुर
यो एउटा प्रधानाध्यापकको मात्रै जिम्मेवारी होइन अथवा एउटा क्लास टिचरको मात्रै विद्यार्थी सुधार्ने जिम्मेवारी होइन।
हजुर
अब यो अभिभावक शिक्षा भनेर टोलमै गएर आफ्नो गार्जेन पनि सचेत हुनु पर्यो आफ्नो बच्चामाथि, क्लास टिचर, टिचर, अझ त्यति मात्रै नभएर यो सिएमसी बनाएर तपाईँले स्टुडेन्टलाई पनि जिम्मेवार बनाउनु भएको छ, बडो राम्रो छ।
एकदम एकदम एकदम
समग्रमा भन्दाखेरि निजी स्तरका विद्यालयसँग तपाईँको यो विद्यालयले कम्पिटिसन गर्न सक्छ?
सक्छ, ढुक्कसँग हामी कम्पिटिसन गर्न सक्छौँ।
ढुक्कसँग भन्न सक्छ। अन्त्यमा मैले सोध्न छुटेका सरले भन्नै पर्ने केही छन्?
एकदमै। अब लगभग हामी अन्तमा पनि छौँ। विद्यालय अब यो कस्तो छ भने बाहिर जनमानसमा हेर्दा यो विद्यालयमा सामुदायिक विद्यालयको कुरो मैले गरिहालेँ, जुन हामीले असल अभ्यास गरेका छौँ, अझै पनि हामीले गर्न केही बाँकी छन्। मैले अब यो निशुल्क भनिसकेपछि हामीले सोचेका छौँ, तर अलिकति केही कुराहरू मेयर साहेबबाट हामीले अनुमति लिए यसरी लाने क्रममा छौँ र अझै पनि हामीले राम्रा असल अभ्यासहरू एक दुईवटा अभ्यासहरू अझै गर्न सक्छौँ भन्ने छ। र यसरी गर्दै गर्दा सबैभन्दा हामीलाई यो जुन हाम्रो विद्यालय व्यवस्थापन समिति, हाम्रो अध्यक्षजी हुनुहुन्छ होइन, उहाँ लगायत हाम्रो विद्यालय व्यवस्थापन समिति अति सक्रिय छ होइन, यति सक्रिय छ। हामीले विगतको वर्षमा मात्रै हाम्रो विद्यालय व्यवस्थापन समितिको बैठक 365 दिनमा 110 दिन हाम्रो बैठक मात्रै बसेको रहेछ होइन। र प्राय हाम्रो लगभग लगभग 9 सदस्यीय विद्यालय व्यवस्थापन समितिमा एकजना शिक्षक प्रतिनिधि र एकजना टिचर बाहेक 7 सदस्य त बाहिर हुनुहुन्छ र लगभग लगभग उहाँहरू मध्ये कुनै न कुनै एकजना सदस्य हाम्रो विद्यालयमा लगभग लगभग प्रत्येक दिन आएर उहाँहरूले अनुगमन गरिराख्नु भएको हुन्छ। त्यसकारण मैले यो कार्यक्रम मार्फत उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो विद्यालयप्रति यति सक्रिय हुनुभएको छ। हाम्रो निर्माण समिति सदस्य निर्माणका कामहरू भइरहेछन्, यति सक्रिय हुनुभएको छ, शिक्षक अभिभावक सङ्घ यति सक्रिय हुनुहुन्छ, जसले गर्दा मैले उहाँहरूलाई यही कार्यक्रमबाट पनि सम्झिन चाहेँ, किनभने एक्लो प्रहरीले केही पनि गर्न सक्दैन।
यहाँको विद्यालय व्यवस्थापन समिति अभिभावक पनि सचेत छ भन्ने सरको भनाइ हो।
अति सचेत। हजुर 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 एकदम
हस् हस्, सरलाई मैले अब रोकेँ। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ।
हजुर,
आजको यो समय संवादभित्रको शैक्षिक बहस कार्यक्रममा हामीले राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक बलदेव लामिछाने सरसँग कुराकानी गरिरहेका छौँ। कुराकानीका क्रममा हामीले निशुल्क शिक्षाका कुरा गऱ्यौँ, यी शिवराजभित्रका शैक्षिक गतिविधिका कुरा गऱ्यौँ, दक्षिण र उत्तरका विद्यालयको शैक्षिक अवस्थाको विषयमा कुरा गऱ्यौँ, भौगोलिक अवस्थाका कुरा गऱ्यौँ, केही र गुणस्तरमा यो स्कुलले गरेका केही नमुना कामका कुराकानी पनि गऱ्यौँ। र सरले जोरदार र ढुक्कसँग भन्नुभयो, निजी स्तरको विद्यालयसँग सँगसँगै कम्पिटिसन हामी गर्न सक्छौँ, विद्यार्थी ढुक्कसँग यो विद्यालयमा अथवा अन्य सामुदायिक विद्यालयमा पठाउन सक्नुहुन्छ। निशुल्क शिक्षा राम्रो छ, गुणस्तर बाहिर भने जस्तो खराब चाहिँ होइन, एकदम राम्रो छ भन्ने कुरा जोड दिनुभयो। र सरले भनेका केही यो गुणस्तर ल्याउनका लागि यो विद्यालयले लागू गरेका केही नियमहरू अन्य सामुदायिक विद्यालय, निजी विद्यालयहरूले पनि सिक्नेछन्, सिको गर्नेछन्। हामीलाई समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
आजको कार्यक्रमबाट म राजु खराल पनि बिदा हुन्छु। नमस्कार।